ढोका कि धोका?
ढोका खुल्दै खुलेन, ढोका खुल्दै खुलेन, खुल्दै खुलेन, खुल्दै खुलेन। तेल, मट्टीतेल, पेट्रोल हालेर खिया हटाउँदा पनि, तेल, मट्टीतेल, पेट्रोल हालेर खिया हटाउँदा पनि, पुरानो चाबीलाई घोटेर दाँत मिलाउँदा पनि कस्तो अचम्मको ढोका रहेछ, कस्तो अचम्मको ढोका रहेछ, खुल्दै खुलेन, खुल्दै खुलेन, खुल्दै खुलेन। बाहिर झुन्ड्याएको पुरानो तालचा घन र सनेसो लगाएर फोड्दा पनि, गाउँ टोल छर छिमेकका बलिया बलिया पहलमान जम्मा भएर घचेड्दा पनि कस्तो अचम्मको ढोका रहेछ, खुल्दै खुलेन, खुल्दै खुलेन, खुल्दै खुलेन। ढोका फलामको थियो त्यही भएर खुलेन, ढोका बडे मानको थियो त्यही भएर खुलेन। कसले भन्न सक्छ, कसले भन्न सक्छ ढोका किन खुलेन? ढोका फलामको थियो त्यही भएर खुलेन, ढोका बडेमानको थियो त्यही भएर खुलेन। यहाँ भएको कसले भन्न सक्नुहुन्छ ढोका किन खुलेन? ढोका भित्र पस्ने द्वार थियो, ढोका भित्र पस्ने द्वार थियो, ढोका उज्यालोको आधार थियो। ढोका खुलेपछि रहस्यहरू खुल्ने थिए, ढोका उग्रेपछि पर्दाहरू उठ्ने थिए, संसारका दुःखहरू पीरहरू सबै सबै भाग्ने थिए, दैलोमा सुखहरू आउने थिए। कस्तो अचम्म, कस्तो अचम्म, भित्रबाट बन्द थियो ढोका, कस्तो अचम्म, भित्रबाट बन्द थियो ढोका, खुल्दै खुलेन, खुल्दै खुलेन, खुल्दै खुलेन। ढोका वास्तवमै अचम्मको थियो, ढोका वास्तवमै अचम्मको थियो। त्यो बाहिर थिएन, मनभित्र थियो। ढोकाको तालचा, ढोकाको गजबार, ढोकाको फाटक खोल्नको लागि ज्ञान चक्षु चाहिन्थ्यो। ढोकाको तालचा, ढोकाको गजबार, ढोकाको फाटक खोल्नको लागि ज्ञान चक्षु चाहिन्थ्यो, आफ्नै प्रयास चाहिन्थ्यो। त्यसैले अरूको बलमा, अरूको सहायतामा ढोका खुल्दै खुलेन, ढोका खुल्दै खुलेन, ढोका।